बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामति श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी संगी सुंदर साथ जी, सिनगार ग्रंथको अंतिम प्रकरण 29औं प्रकरणको आज हामी 131 चौपाईदेखि 142 चौपाईसम्म श्रवण गर्दैछौँ। अब सुरु गरौँ।
तुम मागी है गुजर की,
तुम मागी है गुजरकी। बोलो श्री अखंड परमधाम को। हे सुन्दर साथजी, तुम तपाईहरूले मागी है माग गर्नुभएको छ, बुजरकी भनेको आफ्नो महिमा, यो संसारमा ठुलो हुन पाइयोस् भनेर ठुलो महिमा माग गर्नुभएको छ सधैँभरि।
तिन सौ कोट गुनी दई,
तिन सौ कोट गुनी दै, तिन सौ त्यो मागेको भन्दा पनि कोट गुनी दै, करोडौँ गुणा बढी मैले तपाईहरूलाई दिएको छु, त्यति महिमावान बनाइदिएँ।
दे साहेबी ऐसे अघाए,
दे साहेबी ऐसे अघाए, दे भनेको दिएर, साहेबी भनेको बढाई, महिमा, प्रभुत्व, ऐसे अघाए यस्तो प्रकारले तपाईहरूलाई तृप्त तृप्त बनाइदिए।
चाह चित्त में कहूँ न रहे,
चाह चित्त में कहूँ न रही, चाह चित्त में कहूँ न रही, चाह भनेको चाहना, चित्तमा कहूँ न रही कतै पनि अब तपाईहरूको बाँकी रहेन।
क्यों देवे तुमको साहेबी,
क्यों देवे तुमको साहेबी, क्यों कसरी देवे दिनु तुमको तपाईहरूलाई साहेबी, त्यति ठुलो महिमा किन दिनु जसले चाहिँ तृप्ति नै नगराओस्, त्यो संसारको मात्रै महिमा किन दिनु थियो र परमधामको दिव्यताले भरपूर महिमा दिएर तपाईहरूको भित्रैबाट तृप्ति गराइदिएको छु।
बीच जिमी फना मिने,
बीच जिमी फनामिने, फनामिने नश्वर संसारको बीचमा, यो जमिनमा, यो नश्वर भूमिमा तपाईहरूलाई यति ठुलो महिमा दिनुपर्ने कारण त्यही छ।
तिनसे तुम्हारी उम्मीदे,
तिनसे तुम्हारी उम्मेदे, तिनसे यो नश्वर संसारबाट तुम्हारी तपाईहरूको उम्मेदे चाहना
होइन पूर्ण तिने,
होइन पूर्ण तिने, तिने त्यसबाट संसारको मोहको मायाको संसारको बढाइबाट यहाँको ठुलोपनबाट बडप्पनबाट मात्रै तपाईहरूको चाहना पुरा हुँदैन थियो। त्यसो भएर तपाईहरूले मागेको भन्दा अनन्त गुणा बढी मैले दिएँ र तृप्त गराइदिएँ।
तुम मागी बीच ख्वाब के,
तुम मागी बीच ख्वाब के, तुम मागी तपाईहरूले माग गर्नुभयो, चाहना राख्नुभयो, बीच ख्वाब के यो सपनाको संसारमा नै आफ्नो बढाई बडप्पन माग्नु भएको थियो।
जिस आगे अकल चलत नाही,
जित आगे अकल चलत नाही, जित जहाँ अगाडि अकल भनेको बुद्धि चलत नाही, तपाईहरूको चलेन, त्योभन्दा अगाडि बुद्धि नै चलेन। संसारको बढाई र बडप्पन मागियो भने विचार गर्नु पर्दो रहेछ, हाम्रो बुद्धिले काम गरेन। त्यसो भएर तपाईहरूलाई त्योभन्दा बढी मैले महिमावान बनाइदिएको छु।
धनी देवे
धामको दरवाजा खोलिदिएर अखण्ड मुक्ति स्थानमा परमात्मा सरी बनाइदिएर।
धनी देवे आप माफक,
धनी देवे आप माफक, धनी धाम धनीले देवे दिनुभएको छ, आप माफक आफ्नो महिमा अनुसारले परमात्मालाई भरपूर दिनुभयो।
याकी सिफत न होए जुआए,
याकी सिफत न होए जुबाए, याकी यो कुराको सिफत भनेको महिमा प्रशंसा न होए हुन सक्दैन, जुबाए यो संसारको जिब्रोले।
तुम आए तिन जिमिए में,
तुम आए तिन जिमिए में, तुम आए तपाईहरू सुरताको माध्यमद्वारा अवतरित हुनुभएको छ, तिन जिमिए में त्यो नश्वर संसारमा।
जिन में न काहू कवर,
जिनमे न काहु सबर, सबर भनेको धैर्यता, सन्तोष। जिनमे भनेको जुन नश्वर संसारमा, न काहु कसैलाई पनि कतै पनि धैर्यता पनि छैन, सन्तोष पनि हुन सकिँदैन।
पहले बिन मांगे दई तुमको,
पहले बिन मागे दै तुमको, पहले पहिला नै, बिन मागे तपाईहरुले माग्नुभन्दा पहिला नै, दै तुमको मैले तपाईहरुलाई सबै कुरा पूरा गरिदिएको छु।
अब होसी सब खबर।
अब होसी सब खबर, अब होसी हुनेछ सब खबर, सबै कुरा तपाईहरुलाई बिस्तारै थाहा हुँदै जानेछ।
खेल दिखाया तिन वास्ते,
खेल देखाया तिन वास्ते, तिन वास्ते त्यही कारणले नै खेल देखाया, तपाईहरुलाई यो खेल देखाएको हो। के को लागि देखाएको?
उपजे तुमको चाह।
उपजे तुमको चाह, उपजे उत्पन्न होस्, तुमको तपाईहरुलाई चाह चाहना, पहिला चाहिँ यो संसारको चाहना उत्पन्न होस्, यहाँको मोह, यहाँको स्वार्थ, यहाँको बडाई महिमा, यसको चाहना होस् भनेर पहिला यो खेल रचना गरिएको।
एक खेल देख के मागोगे,
ए खेल देख के मागोगे, ए खेल यो संसारको खेल देख के देखेर मागोगे, तपाईहरुले माग गर्दै जानुहुनेछ, अझै माग्दै जानुहुन्छ।
जानो होगे हम पातशाह।
जानो होवे हम पातशाह, जानो मानौ कि हम होवे हम, हामी होइजाउँ। पातशाह भनेको चाहिँ सम्राट बनौँ, यो संसारको सबैभन्दा ठुलो बनौँ भनेर मनमा उत्पन्न गराइदिनु भयो पहिला।
सो कै पातशाह जिमी पर।
सोकै पातशाह जिमी पर, पहिला हेर्नुहोस् त मनमा चाहना कस्तो, ठुलो बन्ने, धन सम्पत्ति, परिवार, मोह ममता भित्र जागृत गराइदिएर संसारकै ठुलो हुनु बन्नु पाए हुन्थ्यो भन्ने भाव जगाइदिने, अनि पछि बुझाइदिने यो त संसारको सबैभन्दा तुच्छ चिज रहेछ भन्ने कुरा स्पष्ट पारिदिने। सो कै पातशाह जिमी पर। सुन्दर शाहजी, यस्ता यो जमिनमा त तपाईहरु त्यो सोचेको जस्ता अनन्त सम्राटहरू भएर गए।
करे पातशाही बिचना सुत,
करे पातशाही बीच नासुत, बीच नासुत यो संसारको बीचमा पातशाही भनेको साम्राज्य खडा गरेर गए कैयौँ सम्राटहरू।
कै तिन पर इंद्र ब्रह्मा फिरत,
कै तिन पर इन्द्र ब्रह्मा फिरस्ते, तिन पर ती यहाँ संसारका सम्राटहरूभन्दा माथि इन्द्र ब्रह्माजी फिरस्ते भनेको अनेक देवी देवताहरू सबैले आफआफ्नो साम्राज्य खडा गर्नुभयो।
तापर पातशाह माहे मलकुत।
तापर पातशाह माहे मलकुत, हेर्नुहोस् त तापर ती स्वर्गभन्दा पनि माथि मलकुत वैकुण्ठमा पनि सम्राट भएर भगवान विष्णु बस्नुभएको छ।
कै कोट मलकुत जात है,
कै कोट मलकुत जात है, तर यथार्थमा कै कोट यस्ता अनन्त मलकुत वैकुण्ठ पनि जात है, सबै बनेर मेटिएर जान्छन्।
जबरूत के एक पलक।
जबरुत के एक पलक, जबरुत के भनेको अक्षर ब्रह्मको एक पलक, पलभरमा नै यस्ता अनन्त स्वर्ग वैकुण्ठ सबै बनिने र मेटिने हुन्छन्।
ये सब पातशाही फना मिले,
ए सब पातशाही फनामिने, ए सब पातशाही भने यी सबै साम्राज्य फनामिने नश्वर संसारकै हुन्, नश्वर ब्रह्माण्डकै हुन् यी सबै नै।
इनों का खुदा नूर हक।
अब यी सबैको चाहिँ परमात्मा स्वामी को हुनुहुन्छ? नूर अक्षर ब्रह्म हुनुहुन्छ। त्यसो भएर सुन्दर साजी जुन बढाइ र ठुलो साम्राज्यको सम्राट हुन्छु, ठुलो हुन्छु भनेर चाहना राख्नुभएको छ नि, त्यो त रत्तीभर पनि काम लाग्ने छैन भनेर निचोडमा पुर्याइदिनु भयो।
नूर जमाल आवे दीदार को,
अक्षर ब्रह्म आवे दिदारको, त्यस्ता अक्षर ब्रह्म पनि आवे आउनुहुन्छ दिदारको दर्शनको लागि अक्षरातीत धाम धनीको।
जो आपन बैठे माहे लाहुत।
जो आपन बैठे माहे लाहुत, जो जहाँ चाहिँ आपन हामीहरू बैठे बसेका छौँ, माहे लाहुत त्यो परमधाम मूलमिलामा हामी बसेका छौँ, त्यो रङ्गमहलमा दर्शन गर्नको लागि अक्षर ब्रह्म आउनुहुन्छ।
तिन चाया देखो रूह इश्क।
तिन चाह्या देखो रूह इस्क, तिन ती अक्षर ब्रह्मले पनि चाह्या चाहना राख्नुभयो, देखौँ हेरौँ न बुझौँ न भनेर रूह इस्क ब्रह्मात्माहरूको प्रेम कस्तो छ, त्यो धाममा कस्तो प्रकारको प्रेममय लीला हुने गर्दछ, त्यो हेर्ने चाहना राख्नुभयो।
तुम्हें तो देखाया ना सुत।
तुमे तो देखाया नासुत, तुमे तपाईहरूलाई तो त्यही भएर नै देखाया देखाएको हो, नासुत यो झुठो संसार त्यसो भएर देखाइदिएको हो।
तुम्हें ना सुत देख दिल उपज्या।
तुमे नासुत देख दिल उपजा, तुमे तपाईहरूलाई नासुत भनेको यो संसारको झुठो खेल देख देखेर दिल उपज्या हृदयमा चाहना उत्पन्न भयो।
करे पातशाही फना में हम।
करे पातशाही फना में हम, करे भनेको गरौँ, पातशाही भनेको सम्राट बनेर साम्राज्य खडा गरौँ, फनामे भनेको यो नश्वर संसारमा बसेर हामी ठुलो बनौँ भन्ने चाहना उत्पन्न भयो।
मैं दई पातशाही बक्का मिने।
मै दै पातशाही अखण्ड मिने, तर तपाईहरूको चाहना भन्दा पनि ठुलो मैले के गरिदिएँ, अखण्ड भिस्तमा पातशाही ठुलो सम्राट बनाइदिएँ मैले तपाईहरूलाई, सारा जीवहरूको मालिक बनाएर।
सो अब देखोगे सब तुम।
सो अब देखोगे सब तुम, सो भनेको यो यथार्थतालाई अब देखोगे देख्नुहुनेछ, सब तुम सबै तपाईहरूले यो कुरालाई बुझ्नुहुनेछ।
ये सुध तुमको ना होती।
ए सुध तुमको नाहुति, ए सुध यो कुराको शुद्धि तुमको जान तपाईहरूलाई नाहुति थिएन, यो कुराको जानकारी थिएन।
तो तुम थोड़ा मांग्या निपट।
तो तुम थोडा माग्या निपट्ट, तो त्यही भएर तुम तपाईहरूले थोडा माग्या अलिकति माग्नुभयो। निपट भनेको नितान्त बिल्कुल थोरै सानो कुरा माग्नुभयो। के सानो कुरा? मलाई धनी बनाइदिनुहोस्, धाम धनी, मलाई ठुलो बनाइदिनुहोस्, समाजमा सबैले नाम चमक कमाउने बनाइदिनुहोस्, सबैले नाम लिने बनाइदिनुहोस्, सल ओढाइदिने बनाइदिनुहोस्, माला लगाइदिने बनाइदिनुहोस्। कति सानो कुरा हामीले माग्दा रहेछौँ, तर सम्राट बनाइदिएको छ अखण्डको ठाउँमा। यो कुराको त भुल गरेका छौँ हामीले।
कई कोट गुना दिया तुमको।
कै कोट गुना दिया तुमको, हे मेरा परमात्मा, तुमको तपाईहरूलाई कै कोट गुना दिया, अनन्त गुणा मैले थपेर दिएको छु।
खोल देखो अंतरपट।
खोल देखो अन्तरपट, अन्तरपट भित्रका आँखा, खोल देखो, खोलेर हेर्नुहोस् त कति स्पष्ट हुन्छ।
जैसी तुम्हारी साहिबी।
जैसे तुम्हारी साहेबी, जैसी जस्तो प्रकारको, तुम्हारी तपाईहरूको, साहेबी भनेको महिमा छ, बढाइ छ, प्रभुत्व छ।
करी मेहर तिन माफक।
करी मेहेर तिन माफक, तिन माफक त्यो महिमा अनुसारकै करी मेहेर तपाईहरूलाई ठुलो कृपा गरेर अनन्त गुणा तपाईहरूलाई दिएको छ।
शुद्ध होए खुशाली होएसी।
शुद्ध हुए खुशाली होएसी, शुद्ध हुए यो कुरा जानिसकेपछि खुशाली होएसी तपाईहरूलाई भित्रबाट धेरै प्रसन्न र आनन्द अनुभव हुनेछ।
जो करी अपने मासुका।
जो करी अपने मासुक धनी धाम, जो करी जुन गर्नुभएको छ, अपने मासुक आफ्नो प्राण प्रियतम परमात्माले जुन कृपा बक्सेर अनन्त गुण हामीलाई दिनुभयो त्यो सम्झेर साह्रै नै आनन्द लाग्नेछ।
देखो अचरज श्री महामत मोमिनो।
देखो अचरज श्री महामत आत्मा। हे आत्मा, महामती प्राणनाथजी भन्दै हुनुहुन्छ, हे मेरा ब्रह्मात्मा सुन्दर साहजी, देखो अचरज, यो आश्चर्य लाग्ने कुरा हेर्नुहोस् त।
जो बेशक होए हो,
जो बेशक हुए हो तुम, जो यदि तुम तपाईहरू बेशक हुए हो, सबै कुराको शङ्का रहित भइसकेको भए विचार गर्नुहोस् त।
तुम्हें किन दई यति बुजरकी।
तुमे किन दई यति बुजरकी, तुमे तपाईहरूलाई किन दई कसले दियो यति बुजरकी, यति ठुलो महिमा कसले दिनुभएको छ? धामधनी त्यस्ता प्राण प्रियतमले कसरी हामीलाई महिमावान बनाइदिनु भयो?
दिल अर्श कर बैठे खसम।
दिल अर्श कर बैठे खसम, दिलमा यो दिललाई नै अरस भनेको परमधाम कर बैठे खसम, हाम्रा स्वामी हाम्रा आत्माका मालिकले हाम्रो हृदयलाई परमधाम बनाएर बसाइदिनु भयो। यो भन्दा ठुलो महिमा हामीलाई अरू के चाहियो र? दिल अर्श कर बैठे खसम, देखो अचरज श्री महामत आत्मा, जो बेशक हुए हो तुम, तुम्हें किन दै यति बुजरकी। दिल अर्श कर बैठे खसम, दिल अर्श कर बैठे खसम। प्रकरण 29 चौपाई 2211 श्री सिनगार ग्रन्थ सम्पूर्ण कुल प्रकरण 468 चौपाई 16,376। सुन्दर साजी, आजदेखि सिनगार ग्रन्थ पनि विश्राम भएको छ। भोलिदेखि हामी सिन्धी ग्रन्थमा प्रवेश गर्नेछौँ। खुब खुब कृपा बर्सिरहोस् सबैलाई। अखण्ड प्रेम प्रणाम प्रणाम।